त्यसलाई दिने नि।
ए त्यसो हो। ए
माङले कसलाई दिनु भन्छ त्यसलाई दिने नि।
ए
यहाँ बोजूहरूले त सत्य बोल्नु।
अँ
चाहिँ हर्क साम्पाङ चाहिँ भित्रदेखि नै मन पराउनुहुन्छ।
ए गुरुबाले चाहिँ ए
अघि मलाई छिन्ने गरी बोलिहालेको छु।
हजुर।
माङले गोरो उठ्छ त्यसलाई।
ए
अस्ति आउनुभएको थियो, त्यतिखेर पनि निकै प्रशंसा गरिराख्नु भएको थियो।
हो,
नभए
यहीँको हो, यहीँ बासिन्दा हो? ए
त्यहाँ अघि तोक्रामा गरेको मुनि बस्ने हामीहरू।
ए त्यता बस्नुहुन्छ? ए अनि यसपालि कसलाई जिताउनु भन्दै हुनुहुन्छ तपाईँहरू?
अब हामी त के थाहा छैन, के थाहा छैन,
हो, अनि भोट चाहिँ कसलाई दिनुपर्छ भनेर भन्नुहुन्न?
के कुनै त्यस्तो कथा हो,
ए खता हो। ए
यो दिनु त्यो नदिनु भन्ने कथा हो।
यहाँ रङबहारलाई त कसलाई दिनु भन्ने विचार छ।
अनि हाम्रो डकेन्द्र दाईलाई चाहिँ दिनुपर्छ भन्दैछन् त सबै, होइन?
अब माङलाई को रोज्छ त्यसलाई दिनुपर्छ।
अनि हाम्रो गुरुले केही भन्नुभएको छैन अहिलेसम्म? ए गुरुले जसलाई लो है यसो है भन्नुभयो भने?
गुरु आमासँग भेटे भएको छौँ।
गुरुबाबुलाई कसलाई दिनु भन्छ त्यसलाई दिने नि।
ए त्यसो हो। ए
माङले कसलाई दिनु भन्छ त्यसलाई दिने नि।
ए
यहाँ बोजूहरूले त सत्य बोल्नुहुन्छ नि त।
ए ए माङ
अन्त बाटो देखाउने माङहरू छ,
ठाँट बोल्दैन।
हजुर हजुर हजुर
उसले सफा सेतो बाटो देखाउँदैछ गुरुबाबुले, होइन?
हजुर हजुर हजुर
हामी लिम्बू मतवालीले बुझ्दैनौँ हो त्यसो नि।
हजुर। ए अँ
एक हुनुपर्छ गुरुबाबुले बाटो देखाएकोमा।
अब यसबारी देखाएको छैन, अब थाहा हो,
गुरुबाबुले अब ए अहिलेसम्म केही भन्नुभएको छैन गुरुबाबुले?
सुनेको छुइनँ अब।
भेटे भएको छौँ न माङहरूसँग।
छेउछाउ अलिअलि अलिअलि हो कि होइन भन्ने सुन्दैछौँ।
ए हजुर हजुर। अब आज नेताहरूलाई त केही यसो आशीर्वाद दिनुभयो जस्तो लागिरहेको थियो होइन? तर यहाँको
अन्त नेताहरू आउँदा त सबैलाई दिनुहुन्छ नि, सबैलाई नै।
ए सबैलाई दिनुहुन्छ?
जति रवि लामिछाने आयो यसरी दिनुभयो अब होइन।
ए अँ ए रवि लामिछाने पनि आइपुग्नु भयो यहाँ?
जस्तै अहिले अब
आज 4-5 दिन भयो होला नि त्यो आएको,
राजा मन्त्री, राजाहरू त आइसक्यो, मन्त्रीहरू त सबै नै आउँछ नि।
ए
सबै आइसक्यो नेता भेताहरू।
नेताहरू रवि लामिछाने दुईचोटि आयो।
हजुर हजुर। ए तर अब यहाँको जनताहरूलाई अथवा तपाईँहरू जस्तोलाई चाहिँ कसलाई दिनुपर्छ, यसलाई चाहिँ सहयोग गर्नुहोस् है भन्नुभयो भने अनि त्यति बेला मात्रै तपाईँहरू अगाडि बढ्नुहुन्छ हो?
यहाँ त त्यही नै हो, यहाँ त त्यो पनि हो।
अँ
यतै हर्क साम्पाङ चाहिँ भित्रदेखि नै मन पराउनुहुन्छ।
ए गुरुबाले चाहिँ?
गुरुआमाज्यूले पनि
ए
अघि मलाई छिन्ने गरी बोलिहालेको छु।
हजुर।
माङले गोरो उठ्छ त्यसलाई।
ए
अस्ति आउनुभएको थियो, त्यतिखेर पनि निकै प्रशंसा गरिराख्नु भएको थियो।
हो
नभए प्रायः प्रायः नेताहरू आउँदा उहाँहरूले त्यस्तो खुलेर भन्नुहुन्न नि त।
अँ
तर उहाँ र यहाँ अब गुरु गुरुआमाज्यूको भिजनहरू मिल्छ क्या। जस्तै उहाँ पनि अब जस्तै यस्तो के भन्छ सरसफाइ वन जङ्गल बनाउनुपर्छ, अब यस्तो हुन्छ नि, विकासहरू
हजुर हजुर। हो हो हो
परे अब के के हुन्छ नि।
गर्नुपर्छ भन्ने पक्षमा उहाँ नि हुनुहुन्छ होइन। भूमि पूजक भन्नुहुन्छ, यता माङहरू पनि त्यही नै भन्नुहुन्छ।
हजुर हजुर।
भनेपछि उहाँहरूको भिजन चाहिँ केही न केही मिल्छ र हामी पनि सपोर्टर चाहिँ हो, उहाँलाई धेरै मन पराउँछौँ हामी पनि।
ए ए एउटा प्रकृतिलाई चाहिँ सधैँ सदाबार रहनुपर्छ, जस्तो छ त्यस्तै हुनुपर्छ भन्ने।
उहाँले नि माटोलाई धेरै माया गर्नुहुन्छ होइन। अब माङहरूले त त्यसै पनि उहाँहरू सृष्टिकर्ता नै हो होइन, उहाँले त मानि नै हाल्नुहुन्छ।
हजुर हजुर। हो
तर उहाँको भिजन अरू नेताभन्दा चाहिँ धेरै नै फरक छ क्या, फरक र उहाँको भिजन हामीलाई नि मनपर्छ पर्नु चाहिँ।
हो हजुर हजुर।
तर अब उहाँ चाहिँ यहाँ आइदिनु भएन, अब उहाँ धरानको हुनुभयो, उहाँ जस्तै आइदिए त हामी त खुलेआम सपोर्ट गरिहाल्थ्यौँ नि।
अँ
तर त्यस्तो छैन अहिले।
ए
अब यत्रो राजादेखि मन्त्रीसम्म आउँछन् होइन, यहाँनिर बाटो डोलो उडाइराखेर जान्छन् हो किन।
हजुर हजुर। अँ
हो त्यो भएको कारणले चाहिँ
अनि हाम्रो ऊ डकेन्द्र दाईको चाहिँ कस्तो छ यहाँ?
उहाँको खै अब थाहा नै भएन हामीलाई, उहाँको थाहा भयो।
हो, तर अब माङ
उहाँ पहिला अब पार्टीतिर चाहिँ हुनु देखिँदैन थियो होइन, धार्मिकतिर हो उहाँ।
हजुर हजुर हजुर।
त्यो भएको कारणले उहाँको बारेमा त थाहा छैन हामीलाई।
ए
र अब त्यस्तो सानोतिनो कुराहरूमा अभियान चलाउनु भएको पनि थिएन होइन।
हो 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 हो।
नभएको कारणले चाहिँ हामी कसरी यस्तो छ भनेर बुझ्ने, आफ्नै मान्छे त बुझिँदैन, उहाँलाई हेरेर त बुझिँदैन नि त हामीले।
ए हो हो हो। अँ तर अब माङले लु है यसो है भनिदिनु भयो भने यहाँको जनताहरू सबै खनिनु।
त्यस्तो थियो। यहाँको त सबै खनिन्छ नै, सबै खनिन्छ।
यहाँ भोटर चाहिँ कति हुनुहुन्छ जम्मा?
यहाँ 16 टोल छ कि, 16 टोलमा 1200 1500 जस्तै छ, 1500
हजुर। ए त्यति चाहिँ।
सबै खनिन्छ त्यति बेला।
अनि हाम्रो रवि आउनुभयो, त्यो मिलन पनि आयो होला होइन?
मिलन पनि आउनु, मिलन आउनु छैन र सबै यहाँ भएको नेता जति नआउने त छँदै छैन।
अँ अँ एउटा यो धार्मिक स्थल पनि भयो होइन?
दर्शन नआउने त गुरुजीसँग दर्शन नआउने नेता त छैन।
हजुर। ए
विदेशीहरू त आउँछ होइन, अब विदेशको ठुल्ठुलो नेता योहरू त आउँछ होइन, यहाँ नेपालको त आइ नै हाल्छ नि, टोटल्ली नै आउँछ।
हजुर हजुर हजुर।
अब भोटको बेलामा त झन् प्रत्येक दिन आउँछ। अब हिजो एमालेको गढै आएको थियो होइन, त्यस्तो क्या।
हजुर।
नआउनु होइन, मनपर्ने पनि हो उहाँको उयो राम्रोले गर्दा। नभए त नेता हेर्दा हेर्दा हामी त अघै छ हेर्नु।
अनि यो बाटोघाटो बनाउने सवालमा चाहिँ के कुराहरू हुन्छ कि हुँदैन?
त्यो हुन्छ यहाँ यो सबै यो रिङ रोड छ कि यहाँ, यो रिङ रोडहरू सबै त्यो भोट आउनेखेर त बनाइदिन्छन् होइन, अनि भोटहरूमा जितेपछि अब जान्छ।
हजुर। ए अँ अँ
त्यस्तो पानी ल्याइदिन्छ, पानी त घरै पछि ल्याइदिन्छ, अनि भोट सकाएपछि जान्छ, हराउँछ हराउँछ।
ए सबै हराउँछन् अनि?
अनि बाटोहरू देख्नुभयो होला नि तर धार्मिक स्थलको बाटो नेताहरू यहाँनिर नआउने नेतै छैन।
हजुर
तर धार्मिक स्थलको बाटो हेर्नुहोस् त कस्तो छ भन्नुहोस् न।
हजुर हजुर। यो जुन अहिले कार्यक्रम हुँदैछ नि यो स्कुल, यो लिम्बू भाषा पनि पढाइ हुन्छ यहाँ?
यहाँ एउटा लिम्बू भाषा हुन्छ,
कति कक्षासम्म?
किराँत लिम्बू भन्दैन, किराँत भाषा हुन्छ, किराँत भाषा।
ए किराँत भाषा। ए ओहो हो हो।
लिम्बू भन्दा त एउटा त गनियो होइन, एक थरी त गनियो नि त। हामीले लिम्बू नभन्नु अरे, किराँत भाषा चाहिँ भन्नु, किराँत भाषा।
हजुर। ए किराँत भाषा। दर्शक महानुभावहरू, अहिले इलामको यो मङ्सेबुङमा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको पक्षमा यो र्याली भइरहेको छ र यो र्याली अहिले यो बजारमा चाहिँ लारुम्बामा भव्य रूपले भइरहेको छ। दर्शक महानुभावहरू, यो र्याली निकै ठुलो र लामो रहेको छ। यहाँ देखिरहनु भएको छ जो टेकेन्द्र सिंह थेबेको थेगिमको डकेन्द्र सिंह थेगिमको पक्षमा यो एउटा माहौल बनिरहेको छ। आज विशेष गरी धरानबाट पनि निकै धेरै महानुभावहरू यहाँ आउनुभएको छ।
खारी नै खारी। हाम्रो समाजसेवी मिना सिंह दिदी पनि हुनुहुन्छ।
दस है सेवारो है मान्छे।
बाइक त ल्याउनु पर्छ होला।
कहाँ राखेको? पर राखेको?
धेरै टाढा जस्तो छ है।
लो है, लो है, लो है, लो है, लो है, स्वतन्त्र उम्मेदवारलाई जिताउनको लागि यहाँको जनताहरूलाई उत्साह, उमङ्ग र हौसला प्रदान गर्नको लागि धरानबाट पनि निकै धेरै महानुभावहरू यहाँ उपस्थित हुनुभएको छ।
ल स्वागत छ। मेरो पुवालो मन।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर